हार्दिक स्वागत छ च्यानल मितमा। म हुँ यहाँहरूकै मित राम शाह र यो हो यहाँहरूको आफ्नो YouTube channel MIT space math is tricky. आजको भिडियोमा हामी डेरिभेटिभ अफ हाइपरबोलिक फङ्सन टपिकमा कुरा गर्नेछौँ। सो हाइपरबोलिक फङ्सनको डेरिभेटिभ कसरी फाइन्ड गर्ने, हाइपरबोलिक फङ्सनहरूको फर्मुलाहरू कस्तो हुन्छ, हाइपरबोलिक फङ्सनसँग रिलेटेड डेरिभेटिभको फर्मुलाहरू के के हुन्छन्, कसरी सल्भ गर्ने प्रब्लमहरू, त्यो आइडियाहरू लिएर आएका छौँ भने योभन्दा अगाडि पनि हामीले डिटेलमा यससँग रिलेटेड फर्मुलाहरू डिस्क्राइब पनि गरिसकेका छौँ। त्यो हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। योभन्दा सेकेन्ड भिडियो हाम्रो रहेको छ। सो रिकल गरेर हामी प्रब्लमतिर लाग्छौँ। सो पहिलो भिडियो यहाँहरू हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हामी यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ त्यो लिङ्क है त। हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोड्न सक्नुहुन्छ। फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ। सो पेजलाई लाइक गर्नुहोस्, ग्रुप जोइन गर्नुहोस् र बढीभन्दा बढी फाइदा लिनुहोला। कसरी हामी तपाईँलाई म्याथमेटिक्स सजिलै बुझाउन सक्छौँ, तपाईँहरूलाई कसरी हामी सपोर्ट गर्न सक्छौँ म्याथमेटिक्स बुझ्नलाई, म्याथमेटिक्समा राम्रो गर्नलाई, त्यसको लागि हामीलाई प्लिज हामीसँग जोडिनु होला र हामीलाई सल्लाह सहयोग दिनुहोला है। तपाईँहरूसँग पैसाको प्रब्लम छ, पैसा नभएर म्याथ बुझ्न सकिराख्नु भएको छैन, म्याथ पढ्न पाउनु भएको छैन भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामी तपाईँहरूलाई निरन्तर सहयोग गरिराखेका छौँ। म्याथ बुझाउने काम हाम्रो जारी छ र तपाईँलाई म्याथ बुझाउँछौँ, सहयोग गर्छौँ। ओके, सो लागौँ हामी चाहिँ आजको टपिकतर्फ। सो फर्स्टमा चाहिँ मैले यहाँहरूलाई रिकल गर्दैछु है त। रिकल गरिरहेको छु। अब रिकलमा चाहिँ अब के के छ त, पहिला हामीले ग्रेड 11मा के के पढाएको थियौँ त क्यालकुलसमा, त्यो चाहिँ रिकल गर्छु। सो रिकल गर्दाखेरि फर्स्टमा हामीले के पढाएको थियौँ त्यो म तपाईँलाई भन्छु। एलसिडी, हामीले ग्रेड 11मा एलसिडी पढाएको थियौँ। अब भन्नु होला के होला सर एलसिडी भनेको? पक्कै पनि तपाईँलाई म बुझाउने छु। एलसिडी भनेको सम्झिने, क्यालकुलसमा हामीले पढेको तिनवटा च्याप्टरको नाम हो। एल भनेको के त लिमिट, सी भनेको कन्टिन्युटी, डी भनेको डेरिभेटिभ है। एलसिडीबाट सजिलै सम्झिन सक्नुहुन्छ। एलसिडी मोनिटर सम्झिनुहोस् अनि लिमिट, कन्टिन्युटी, डेरिभेटिभ हामीले पढाएको थियौँ। यति मात्र होइन, क्यालकुलसमा अरू पनि हामीले पढाएको थियौँ। के के पढाएको थियौँ त सम्झिनलाई सजिलोमा एउटा वर्ड बनाइदिन्छु, एआई, एकदम फेमस छ नि त एआई है। अहिले एआईको जमाना छ, एआईबाट हामी सम्झिन्छौँ। सो के थियो त, ए भनेको एप्लिकेसन अर ए भनेको एन्टी डेरिभेटिभ पनि बुझ्न सक्नुहुन्छ है तपाईँले। ए फोर, अब तपाईँले ए भनेको यहाँ एप्लिकेसन पनि बुझ्न सक्नुहुन्छ, ए भनेको एन्टी डेरिभेटिभ पनि बुझे पनि भयो है, एन्टी डेरिभेटिभ। अब अर्को आई भनेको इन्टिग्रेसन, जसलाई एन्टी डेरिभेटिभको प्रोसेसलाई हामी के भन्छौँ, इन्टिग्रेसन है त। अब यो चाहिँ हामीले एन्टी डेरिभेटिभ र यसको एप्लिकेसन पनि पढाएको थियौँ भने डेरिभेटिभको पनि त्यो एप्लिकेसन हामीले पढाएको थियौँ। त्यो भएर हामीले चाहिँ यो एप्लिकेसन भनेर राखेका थियौँ। डेरिभेटिभको एप्लिकेसन र एन्टी डेरिभेटिभको पनि हामीले के पढाएको थियौँ, एप्लिकेसन। यसको प्रोसेसलाई के भन्छ, इन्टिग्रेसन भन्छ। भनेपछि हामीले पढेको लिमिट, कन्टिन्युटी, डेरिभेटिभ र यसको एप्लिकेसन, एन्टी डेरिभेटिभ र यसको एप्लिकेसन पढाएको थियौँ ग्रेड 11मा। अब पक्कै पनि 12मा के पढ्नुपर्छ त है, तपाईँहरूलाई लागिराखेको छ, तैपनि मैले क्लासमा पनि ध्यान दिएर सम्झिनु भएको छ भन्ने मैले क्लासमा भनेको पनि थिएँ। के छ हामीले 12मा पढ्नुपर्ने के त क्यालकुलसमा, त्यसकोतिर लागौँ है त। पक्कै पनि थाहा छ भने तपाईँहरूले सम्झिसक्नु भयो होला मैले के भनेको थिएँ। सो के सो क्लास 12मा क्यालकुलसमा हामी ग्रेड 12को म्याथमेटिक्समा के के पढ्छौँ त त्योतिर म सम्झिन चाहन्छु। तपाईँहरूलाई एउटा सर्टकट आइडिया दिनेछु। DAD, guess गर्नुहोस् त के के होला। पक्कै पनि DAD, dad, ड्याडलाई हामी सम्झिन्छौँ। ओके, सो ड्याड भनेर कुन कुन टपिकलाई जनाउँछ त, कुन कुन च्याप्टरलाई जनाउँछ क्यालकुलसमा, हामी त्यो सम्झिन्छौँ है त। ड्याड ले के बनाउँछ त, D for derivative, good. So डीले के भन्यो त डेरिभेटिभ, डी भनेको डेरिभेटिभ हामी पढ्छौँ क्लास 12मा। ए फर एन्टी डेरिभेटिभ, पक्कै पनि ए फर एन्टी डेरिभेटिभ भयो। अनि त्यसपछि अब हामी एन्टी डेरिभेटिभ, अनि त्यसपछि अर्को हाम्रो के भयो त डी फर डिफरेन्सियल इक्वेसन है, एन्टी डेरिभेटिभ अनि डेरिभेटिभ, एन्टी डेरिभेटिभ र डिफरेन्सियल इक्वेसन पढ्छौँ। ड्याडलाई सम्झिनु होला। ग्रेड 12को कोर्स कन्टेन्टलाई सम्झिने आइडिया चाहिँ के हो, ड्याड, DAD। Dad भनेको कसरी सम्झिने त, डी भनेको डेरिभेटिभ, डी भनेको के त रे डेरिभेटिभ, ए भनेको एन्टी डेरिभेटिभ, डी अर्को डी भनेको डिफरेन्सियल इक्वेसन, ड्याड। यसरी सम्झिनु भयो भने ग्रेड 12मा पढ्ने क्यालकुलसको च्याप्टरहरू हामी चाहिँ सजिलै सम्झिन सक्छौँ। ड्याडलाई सम्झिनु होला, ड्याडलाई माया गर्नुहुन्छ नि, हो तपाईँहरूले पनि अब के गर्नु पर्यो, ड्याडलाई माया गर्नु पर्यो। केलाई ड्याडलाई? म्याथमेटिक्समा डेरिभेटिभ, एन्टी डेरिभेटिभ, differential equation हो है, ड्याडलाई माया गर्नुपर्छ। ओके, सो क्यालकुलसमा हामीले तपाईँलाई थाहा छ 22 मार्क्सको क्वेसनहरू आउँछ, सबभन्दा बढी क्यालकुलसबाट सोधिन्छ। सो प्लिज ध्यान दिनु होला र सबभन्दा बढी सोधिने च्याप्टर नै हाम्रो के हो, क्यालकुलस, जसमा डेरिभेटिभ एन्ड डेरिभेटिभ र डिफ्रेन्सियल इक्वेसन पर्छ, 22 मार्क्सको क्वेसन हुन्छ। यसलाई हामी चाहिँ बढी टाइम दिन्छौँ, बढी इम्पोर्टेन्ट पनि छ, यसलाई चाहिँ हामीले टाइम पनि बढी दिनु पर्यो, मार्क्स पनि बढी आउँछ। ओके, सो अब ग्रेड 12 मा हामी डेरिभेटिभ सुरु गर्दाखेरि के को डेरिभेटिभ त? ग्रेड 11 मा हामी ट्रिग्नोमेट्रीको, अल्जेब्रिक फङ्सनको, एक्सपोनेन्सियलको, लग फङ्सनको पढाएको थियो भने अब हामी चाहिँ ग्रेड 12 मा के पढ्नुपर्छ त्यतातिर लाग्छौँ। यसो हाइपरबोलिक फङ्सनहरूको डेरिभेटिभ पढ्नुपर्छ र यससँग रिलेटेड फर्मुलाहरू हामीले चाहिँ डेरिभेटिभ अफ हाइपरबोलिक फङ्सन है, डेरिभेटिभ अफ हाइपरबोलिक फङ्सन। अब हाइपरबोलिक फङ्सन के हो, यसको फर्मुलाहरू के के छन्, पक्कै पनि तपाईँलाई लाग्छ भने हाम्रो प्लेलिस्टमा गएर हामीले लिङ्क राखिदिएका छौँ, हाम्रो डिस्क्रिप्सनमा पनि हामीले लिङ्क राखिदिएका छौँ। पहिलो यसको पार्ट हामीले फर्स्ट पार्ट बनाइसकेका छौँ, त्यो गएर हेर्न सक्नुहुन्छ। सो पक्कै पनि आज चाहिँ हामी फर्मुलाहरू रिकल गरेर प्रब्लमतिर लाग्छौँ। ओके, सो फर्स्टमा चाहिँ साइनको डेरिभेटिभ, सो हाइपरबोलिक एच भनेको यहाँ सम्झिनु होला है, हेर्नुहोस् त त्यहाँ नयाँ कुरा आएको छ, एच भनेको साइन हाइपरबोलिक हो। साइन हाइपरबोलिकको डेरिभेटिभ कति हुन्छ? कस हाइपरबोलिक। त्यसरी नै अर्को आउँछ के त, कस हाइपरबोलिकको के हुन्छ? Sine hyperbolic. त्यसरी अर्को थर्ड फर्मुला रहेको छ हाम्रो, सम्झिनु होला है, फर्मुलाहरू मेमोराइज गर्न थाल्नुहोस्। अहिले बिदामा बसिराख्नु भएको छ या क्लास सुरु भइसकेको छ भने फर्मुलाहरू तपाईँलाई हामीले यहाँ पनि सेयर गरिराखेका छौँ, हाम्रो पार्ट 1 मा पनि गएर हेर्न सक्नुहुन्छ। साइन कस टेनको डेरिभेटिभ मैले फर्मुला यहाँ सेयर गरिसकेँ भने अब आउँछ कट हाइपरबोलिकको फर्मुला के हुन्छ? Minus cosec hyperbolic square x हुन्छ भने त्यसरी नै सेक हाइपरबोलिकको हुन्छ के त? Minus sec hyperbolic into tan hyperbolic. त्यसपछि कसेक हाइपरबोलिकको डेरिभेटिभ के हुन्छ यहाँ हेर्न सक्नुहुन्छ, minus cosec hyperbolic into cos hyperbolic cot hyperbolic x. Okay, so यो भयो भने अब तपाईँलाई पक्कै पनि लाग्छ सर 11 मा त ट्रिक दिनुभएको थियो अनि म्याथ is tricky सरको युट्युब च्यानल पनि हो, के हो त यसको ट्रिक, कसरी सम्झिने, कुन नेगेटिभ हुन्छ भनेर चिन्ता नगर्नुहोस्, त्यसको पनि ट्रिक दिनेछु म, अन्त्यमा पनि सेयर गर्नेछु एउटा सुपर फास्ट ट्रिक। अहिले पनि यहाँ हेर्नुहोस् है, reciprocal derivative of reciprocals are negative भनेपछि के हुन्छ? कट सेक कसेक भनेको साइनको रेसिप्रोकल के हुन्छ त? कसेक, त्यो पनि नेगेटिभ हुने भयो। सो के हुन्छ? कसको के हुन्छ? सेक हुन्छ, त्यो पनि नेगेटिभ हुने भयो। टेनको के हुन्छ रेसिप्रोकल? कट। भनेको रेसिप्रोकल्सहरूको डेरिभेटिभ के हुन्छ रे? हाइपरबोलिक फङ्सनहरूमा रेसिप्रोकलहरूको डेरिभेटिभ के हुन्छ? नेगेटिभ हुन्छ। यो ट्रिक मैले यहाँ लेखिदिएको छु, चिन्ता नगर्नुहोस्। यस्ता सुपर फास्ट ट्रिक्सहरू, माइन्ड ब्लोइङ ट्रिक्सहरू तपाईँहरूसँग हामी सेयर गर्नेछौँ, भिडियो अन्त्यसम्म हेर्नुहोला। ओके, अब चाहिँ यो भयो हाम्रो हाइपरबोलिक फङ्सनहरूको डेरिभेटिभको फर्मुला। अब अरू पनि फर्मुलाहरू छ, म तपाईँहरूलाई सेयर गर्दैछु। सो अर्को स्लाइडतिर लागेँ, अर्को स्लाइडमा मैले यहाँ राखिसकेको छु। अब इन्भर्स हाइपरबोलिक फङ्सनहरूको डेरिभेटिभ के हुन्छ त, फर्मुलाहरू के के छन् त्यो म सेयर गर्दैछु। फर्स्टमा मैले साइन हाइपरबोलिक इन्भर्स एक्सको फर्मुला डेरिभेटिभ कति हुन्छ त्यो सेयर गरेँ। त्यसपछि कस हाइपरबोलिक इन्भर्स एक्सको डेरिभेटिभ कति हुन्छ, त्यसपछि टेन हाइपरबोलिक एक्सको के हुन्छ, तपाईँहरूले मेमोराइज गर्नुपर्छ, यो सम्झिनु होला। यो कसरी डिराइभ भएका छन् भने पहिला हाम्रो पुरानो भिडियो हेर्न सक्नुहुन्छ, प्लेलिस्टमा गएर हेर्नु होला। सो अब कसेक हाइपरबोलिक इन्भर्स एक्सको फर्मुला, त्यसपछि सेक हाइपरबोलिक इन्भर्स एक्सको फर्मुला, त्यसपछि कसेक हाइपरबोलिक। अब फेरि पनि कुरा आउँछ, सर कुन कुन नेगेटिभ हुन्छ त, ट्रिक के छ त भनेपछि पक्कै पनि त्यो चिन्ता नगर्नुहोस्, अघि भर्खरै ट्रिक सेयर गरेको थिएँ त्यही नै हो। के हुन्छ अरे डेरिभेटिभ अफ रेसिप्रोकलमा पनि त्यो लागु हुने रहेछ। के हुन्छ रेसिप्रोकल्सहरूको डेरिभेटिभ के हुन्छ अरे नेगेटिभ हुन्छ। त्यो इन्भर्स भए पनि हुन्छ, नभए पनि हुन्छ। के हुन्छ त इन्भर्स भए पनि हुन्छ, नो इन्भर्स भए पनि हुन्छ। भनेपछि अब कसरी सम्झिने त सर, के छ दुइटैलाई सम्झिने ट्रिक, त्यो ट्रिक दिनुहोस् न भन्नु होला, चिन्ता नगर्नुहोस्। अब त्यही हो के त trick for derivative of hyperbolic function. त्यो इन्भर्स होस् या नहोस् के हो त ओके ऱ्यान, ऱ्यानलाई सम्झिनु होला, RAN। हाम्रो ट्रिक चाहिँ के हो ऱ्यान। डेरिभेटिभ कुन कुन हाइपरबोलिक फङ्सनको डेरिभेटिभ नेगेटिभ हुन्छ त्यो सम्झिनलाई हामी ऱ्यानलाई सम्झिन्छौँ। ऱ्यान भने के हो त RAN। Are भने के हो, ए भने के हो, के आर भनेको रेसिप्रोकल, ए भनेको आर, ए भनेको नेगेटिभ। सो रेसिप्रोकल्सहरूको डेरिभेटिभ नेगेटिभ हुन्छ। के हुन्छ त त्यसले भन्न खोजेको के हो भने cot hyperbolic, sec hyperbolic, cosec hyperbolic अनि यसको इन्भर्स राखे पनि के हुन्छ अरे यिनीहरूको डेरिभेटिभ तपाईँले के लेख्नुपर्छ नेगेटिभमा आउँछ भनेर बुझ्नुभयो। ऱ्यान रेसिप्रोकल्स are negative, यो ट्रिक चाहिँ सम्झिनु होला। यसरी ट्रिक सम्झिनुभयो भने प्रब्लम सजिलै सल्भ गर्न सक्नुहुन्छ र एमसी क्वेसन्सहरूमा पनि ट्रिक हामीले टिक लगाउन चाहिँ सजिलो हुन्छ, कम समयमा हामी करेक्ट एन्सरमा टिक लगाउन सक्छौँ। ओके, सो यो भयो मैले फर्मुलाहरूको केही रिकल गरेँ। सो प्लेलिस्टमा गएर हाम्रो पुरानो भिडियो हेर्नु होला। अब लाग्छु म आजको प्रब्लमतर्फ। सो प्रब्लम नम्बर 1, फर्स्टमा मैले स्क्रिनमा तपाईँहरूको लागि प्रब्लम राखिसकेको छु, यसको सोल्युसन गरेर देखाउँछु। अब यो क्वेसनमा फर्मुला के लाग्छ त, म तपाईँहरूलाई पहिला फर्मुला रिकल गराउँछु। सम्झिनुहोस् त कुन फर्मुला यसमा लाग्छ, कुन फर्मुलाले यसको सोल्युसन दिन्छ। यहाँ चाहिँ साइन हाइपरबोलिकको डेरिभेटिभ, साइन हाइपरबोलिक 3x को डेरिभेटिभ फाइन्ड गर्नु छ भने एकदम सजिलो छ। सो पहिला हामी यस फर्मुला सम्झिन्छौँ। फर्मुला के छ, म तपाईँलाई फर्मुला यसमा कुन फर्मुला लाग्छ, कुन फर्मुला हामी युज गर्छौँ त्यो सम्झाउँछु। फर्मुला सम्झिन सक्नु भएको छ? सो ओके, यो फर्मुला हामी लाग्छौँ। फर्मुला हेर्नुहोस् त, फर्मुला साइन हाइपरबोलिक एक्स छ भने यो एक्स चाहिँ के छ त मुनि पनि छ, यो एक्स र एक्स सेम हुनुपर्छ, त्यो चाहिँ ध्यान दिनुपर्छ। साइन हाइपरबोलिक के हुन्छ रे? कस हाइपरबोलिक हुन्छ। त्यो अब सोलुसन हामी यसको गर्छौँ। सो सोलुसनतिर लागौँ है। सोलुसन म तपाईँलाई गरेर देखाउँछु, चिन्ता नगर्नुहोस्, कम्प्लिट सोलुसन गरेर देखाउने छु, बुझाउने पनि छु। Why equal to हामी के गरिदिउँ यो क्वेसनलाई, let y equals to sine hyperbolic 3x छ। अब के गरौँ, डिफ्रेन्सिएटिङ बोथ साइड गरौँ, dy by derivative find गर्नु छ, डिफ्रेन्सिएटिङ बोथ साइड गरिदिउँ। सो डी बाई कति भयो dx, अब कति भयो त साइन हाइपरबोलिक 3x है। अब यो हेर्नुहोस् त, यो भयो फर्मुला। अब फर्मुलातिर एकचोटि ध्यान दिनुहोस्। फर्मुलामा हेर्नुहोस् त के छ, यहाँ चाहिँ के छ एक्स छ भने यहाँ पनि के छ मुनि एक्स, र हामीसँग यहाँ के छ 3x छ, यहाँ कति छ एक्स, मिलाएको छ छैन। छैन भने के गर्ने रे, तपाईँहरूलाई मैले बुझाएको थिएँ ट्रिग्नोमेट्रीमा, तपाईँलाई मैले ट्रिक दिएको थिएँ, के गर्ने, ब्यालेन्स गर्ने। कसलाई ब्यालेन्स गर्ने, एङ्गललाई है, एङ्गल ब्यालेन्स गर्नुपर्छ। सो हाइपरबोलिकको यहाँ एङ्गल कति छ 3x, 3x मिलाउनुहोस्, बल्ल फर्मुला लाउनुपर्छ, नत्र भने के हुन्छ बिग्रिन्छ। बिग्रियो भने के आउँछ, मार्क्स आउँदैन, आउँछ कति 0। के ध्यान दिनुहोस्, 3 अनि एक्स लेख्नु पर्यो। यो एङ्गल 3x थियो, सो 3x लेख्यो, बुझ्नु होला है, 3x छ या 3x। अब यसलाई ब्यालेन्स गर्नलाई हामी के गर्छौँ, d 3x by dx। अब दुइटैको फर्मुला छ, यो पुरै फर्मुला हाम्रो कस्तो जस्तो भयो भने यो फर्मुला जस्तो भयो। सो साइनको डेरिभेटिभ कति हुन्छ cos, so cos hyperbolic 3x, correct. अब 3x को डेरिभेटिभ के मैले भनिराख्नु पर्दैन, ग्रेड 11 मा राम्ररी पढ्नु भएको छैन, बिर्सिनु भएको छ भने पक्कै पनि हाम्रो प्लेलिस्टको ग्रेड 11 को म्याथमेटिक्समा प्लेलिस्ट हामी कम्प्लिट सोल्युसन बनाएका छौँ, त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। इन्टु 3 हुन्छ, that's the answer है। 3x derivative 3 भयो है, यो भयो हाम्रो कम्प्लिट एन्सर। यसरी चाहिँ ग्रेड 11 को केही कन्फ्युजन छ अनि बुझिराख्नु भएको छैन भने च्याप्टर वाइज कम्प्लिट सोल्युसनको लागि हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, खोज्नु होला, भेटिएन भने हामीले कमेन्टमा लेख्नु होला, हामी खोजेर दिन्छौँ। ओके, सो यो भयो खै त साइन हाइपरबोलिकको यहाँ फर्मुला अनुसार, यो फर्मुला अनुसार, अनि 3x को डेरिभेटिभ कति त 3, यो भयो हाम्रो सोल्युसन। नेक्स्ट क्वेसन, अर्को क्वेसन मैले स्क्रिनमा राखिसकेको छु। यदि तपाईँहरूलाई चाहनुहुन्छ भने पक्कै पनि भिडियोलाई पज गर्नुहोला, आफै ट्राई गर्नुहोला। यदि आएन या केही कन्फ्युजन भइरहेछ भने पक्कै पनि भिडियोहरूलाई अन्त्यसम्म हेर्नुहोला, राम्ररी हेर्नुहोस्, सोल्युसन पनि हामी सेयर गर्छौँ, तपाईँ त्यसरी पनि ट्राई गर्न सक्नुहुन्छ। ओके, सो अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ, यो रहेको छ साइन हाइपरबोलिक एक्स बाई टूको डेरिभेटिभ फाइन्ड गर भनेको छ। फेरि अब यसमा कुन फर्मुला हुन्छ, पहिला फर्मुला सम्झिनुहोस्, फर्मुला के हो सम्झिँदै गर्नुहोस्, म तपाईँलाई सेयर गर्दैछु। यसमा कुन फर्मुला लाग्छ त? ओके करेक्ट, साइन पछि अब यो टेन हाइपरबोलिकको फर्मुला, टेन हाइपरबोलिकको फर्मुला के हुन्छ, सेक हाइपरबोलिक स्क्वायर एक्स, यो त फर्मुला लाउँछौँ, तर यहाँ ध्यान दिनुहोस् त यहाँ के छ, यहाँ एक्स बाई टू छ, यहाँ चाहिँ अलिकति प्रब्लम हुन्छ। सो चिन्ता नलिनुहोस्, के भनेको थिएँ मैले, ट्रिग्नोमेट्रीमा के गर्छौँ, एङ्गल ब्यालेन्स गर्ने, के गर्ने रे, एङ्गल ब्यालेन्स गर्ने, अनि मात्र फर्मुला लाउने। एङ्गललाई ब्यालेन्स गर्नुपर्छ, त्यो एङ्गल हाम्रो कति छ यहाँ एक्स बाई टू छ, त्यो ब्यालेन्स गर्ने बित्तिकै के आउँछ, हाम्रो एन्सर आउँछ। बुझ्नुभयो? एङ्गल ब्यालेन्स गर्नु पर्यो मात्र फर्मुला लाउँछौँ, एङ्गल ब्यालेन्स नगरिकन फर्मुला लाउनु पर्यो भने बिग्रिन्छ। ओके, सो के गर्छौँ सोलुसनमा हामी यसको सोलुसन अब हामी कसरी गरिदिन्छौँ त, so let y equals to tan hyperbolic x by 2, differentiating both side गरिदिनुहोस्, डिफ्रेन्सिएटिङ बोथ साइड कति हुने भयो हेर्नुहोस् त, d by dx, differentiating भनेको d by dx थप्ने हो, अनि tan hyperbolic x by 2 छ। अब यो x by 2 छ, अब हामीले के गर्नु पर्यो, ट्रिग्नोमेट्रीमा के गर्छौँ, एङ्गल ब्यालेन्स गर्छौँ। सो एङ्गल कति छ यहाँ x by 2 छ, यहाँ x छ, मिल्या छैन, मिलाउनुहोस्। सो कसरी मिलाउने अब यसरी d by कति लेख्ने त, एङ्गलमा कति छ dx by 2, angle जति छ त्यो नै लेख्नुपर्छ, नत्र फर्मुला लाग्दैन। Tan hyperbolic x by 2 अनि x by 2 मिल्यो। अब यो x by 2 हामीले थप्या हो, सो ब्यालेन्स गर्नु पर्यो। म्याथमा के गर्छौँ, ब्यालेन्स गर्नुपर्छ, रुल फलो गर्छौँ, डिस्क्रिमिनेसन गर्दैन। सो के भयो त, यो फर्मुलामा गयो, फर्मुलामा गएपछि के आउँछ, अब फर्मुला आइदिनुहोस् एन्सर। यो फर्मुला हाम्रो भयो, यो फर्मुला जस्तै भयो, ठ्याक्कै यो फर्मुला जस्तो भयो। हेर्नुहोस् त यहाँ एक्स थियो, यहाँ पनि एक्स छ, हाम्रो पनि के थियो यहाँ 3 एक्स बाई 2 छ, एक्स बाई 2 मिलाइदियो। त्यसपछि फर्मुलामा गयो, अब कति हुन्छ, टेनको हाइपरबोलिकको फङ्सन मैले यहाँ लेखिदिएको छु। फर्मुला के हुन्छ रे, formula sec hyperbolic square, so sec hyperbolic square है, एक्स पछि स्क्वायर लेख्नु होला, एक्स बाई 2। अब एक्स बाई 2 को डेरिभेटिभ कति, x derivative 1, so 1 by 2, this is the answer. यो भयो हाम्रो कम्प्लिट। सेकेन्ड क्वेसन पनि मैले सल्भ गरेँ, बुझ्नु भएको छ? पक्कै पनि म्याथ बुझिन्छ, तपाईँले बुझाउनलाई हामी निरन्तर लागिरहेका छौँ, म्याथ बुझ्नु होला र पक्कै पनि भिडियो मन परिरहेको छ भने साथीकोमा सेयर गरिदिनु होला, हाम्रो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, साथीकोमा सेयर गर्नु होला।
केही कमेन्ट छ भने, केही फिडब्याकहरू छ भने पक्कै दिनु होला। यो क्वेसन हामीले सल्भ गर्यौँ है त। अब लागौँ अर्को क्वेसनतर्फ। क्वेसन नम्बर नेक्स्ट क्वेसनमा स्क्रिनमा मैले यहाँ सेयर गरिसकेका छु। सेक हाइपरबोलिक स्क्वायर 3x छ। यो भयो हाम्रो नेक्स्ट क्वेसन। अब यसको प्रब्लम सल्भ गर्नलाई हामी कुन कुन फर्मुला लाउँछौँ पहिला त त्यो भन्छु म। फर्मुला कुन हो त्यो सम्झिने प्रयास गर्नुहोस् है। फर्मुला थाहा छैन भने फर्मुला मेमोराइज गर्नुहोस्। म्याथमेटिक्समा फर्मुला चाहिँ इम्पोर्टेन्ट छ, फर्मुला सम्झिनु होला, त्यसपछि आइडियाहरू त म दिइहाल्छु। अब यसमा सेक, पहिला सेक हाइपरबोलिकको डेरिभेटिभ के, फेरि पावर त कति छ, 1 भन्दा फरक छ, 1 भन्दा फरक छ भने पावर रुल पनि लाउनुपर्छ, त्यो पनि हो। त्यो पावरमा के गर्नुपर्छ त्यो म दिन्छु। पहिला फर्मुला म यहाँ लेखिदिएँ, पक्कै पनि फर्मुला कुन युज गर्छौँ हामी, सो फर्मुला सेक हाइपरबोलिकको सम्झिनु होला है। इम्पोर्टेन्ट फर्मुला दिएको थिएँ मैले। सेक हाइपरबोलिकमा के हुन्छ, नेगेटिभ हुन्छ, नेगेटिभ त आयो। अब सेक हाइपरबोलिकको फर्मुला लगाइदिएर हुन्छ हुँदैन। यहाँ हेर्नुहोस् पावर कति छ, यहाँ 1 छ, यहाँ कति छ पावर 2 छ, त्यही भएर यो पावर 2 छ, यहाँ चाहिँ 1 छ, त्यही भएर डाइरेक्ट फर्मुला लाउन मिल्दैन। सो त्यसको लागि हामीले अलिकति ब्यालेन्सिङहरू गर्नुपर्छ। सो पहिला हेर्नुहोस् है, पावर रुल लाउनुपर्छ। पावर रुल, यदि पावर रुल लाउनुहुन्छ भने के गर्नुपर्छ, पावर रुल लाउँदाखेरि ब्यालेन्स, नो डाउट ब्यालेन्स के त बेस है। यदि पावर 1 भन्दा फरक छ भने, पावर यहाँ कति छ 2, 1 भन्दा फरक आउने बित्तिकै के गर्नुपर्छ हामीले, ब्यालेन्स बेस, बेसलाई ब्यालेन्स गर्नुपर्छ अनि मात्र फर्मुला लाउनुपर्छ, त्यसपछि अरू फर्मुला लाउने हो। सो के गरौँ, सोल्युसनतिर लागौँ। Let y equals sec hyperbolic square 3x छ, एन्ड यसलाई कसरी लेख्न मिल्छ, सेक हाइपरबोलिक 3x को होलमा तपाईँले लेख्न सक्नुहुन्छ। अब त बुझ्नुभयो, यो भयो बेस, यो भयो पावर। सो पावर रुल लाउनुपर्छ। पावर रुलले के भन्छ, पावर रुल x को पावर n को डेरिभेटिभ कति हुन्छ, म यहाँ लेखिदिन्छु। सो n into x को पावर n minus 1, यो हो हाम्रो यो फर्मुला लाउनुपर्छ। त्यसपछि मात्र हामी यो सेक हाइपरबोलिकको फर्मुला लाउँछौँ। ओके, सो म नेक्स्ट कलर लिन्छु अनि तपाईँलाई यहाँ देखाउँछु। डिफ्रेन्सिएटिङ बोथ साइड गरिदिउँ हामी। डेरिभेटिभ फाइन्ड गर्नु छ भने डिफ्रेन्सिएटिङ बोथ साइड गऱ्यो भने के आउँछ त, d अनि सेक हाइपरबोलिक 3x थियो, अब यसको होल पावर कति 2 बाई dx हुन्छ हैन। अब हेर्नुहोस् त, यो बेस हाम्रो कति छ, sec hyperbolic x 3x base भयो, यहाँ x त मिलिरहेको छैन, मिलाउनु पर्यो। हेर्नुहोस् है, यहाँ पनि कति थियो, x थियो बेस, यहाँ पनि x छ नि त, मिलाउनु पर्छ, त्यसपछि मात्र फर्मुला लाउनु पर्छ। र यसमा के गरौँ त हामी, यसमा d sec hyperbolic 3x whole यो बेसमा भयो, यसको पावर 2 छ भने 2 लेख्छौँ, मुनि के राख्ने d sec hyperbolic 3x, यो पुरै बेस भयो हाम्रो, into d sec hyperbolic 3x। अब बाई, अब हेर्नुहोस् यो फेरि के आयो ट्रिग्नोमेट्री, यहाँ हेर्नुहोस् यो फर्मुला एच एक्स छ, यहाँ पनि एक्स छ भनेपछि 3x हाम्रो छ, 3x मिलाउनु पर्यो 3। अब ट्रिग्नोमेट्री पछि के गर्ने, ट्रिग्नोमेट्री केसमा के गर्ने, एङ्गल मिलाउने, एङ्गल ब्यालेन्स गर्ने, फेरि के गर्ने d 3x by dx, बल्ल चाहिँ फर्मुला लाउन पाइन्छ। अब सबैको फर्मुला लगाइदिनुहोस्। यो फर्मुला हामी यो पावर रुलको फर्मुला लाउँदाखेरि के आउँछ, 2 अनि 2 माइनस 1 गर्दाखेरि 1 आयो, त्यसको के लेख्ने 3 sec hyperbolic 3x, 2 minus 1 भनेको 1 मैले लेखिनँ, सेकको डेरिभेटिभ के हुन्छ माइनसमा हुन्छ, सो माइनस, यहाँ माइनस ब्राकेटमा लेखिदिन्छु sec hyperbolic 3x times tan hyperbolic 3x, फेरि के भयो त इन्टु 3x को 3 भयो। अब यसलाई हामी के लेख्दैछौँ, फर्मुला बुझिराख्नु भएको छ, मैले के के गरेँ एकचोटि भनिदिन्छु। हेर्नुहोस् यसलाई 3 2 जा 6 माइनस, योले गर्दाखेरि माइनस 6 भयो, सेक र सेक सेक स्क्वायर हुने भयो, sec hyperbolic square 3x into कति भयो tan hyperbolic 3x। This is the final answer, यो भयो हाम्रो फाइनल एन्सर। अब मैले के गरेँ है, ट्रिग्नोमेट्री, फेरि ट्रिग्नोमेट्री पनि आएको छ। ट्रिग्नोमेट्रीमा हामी के गर्छौँ, ट्रिग्नोमेट्रीमा के गर्छौँ ब्यालेन्स, यो हाइपरबोलिक केसमा पनि हुन्छ ब्यालेन्स एङ्गल है, यो पनि भयो। यो पनि कुरा हामीले युज गरेको छ। यो युज गरेको कुराहरू मैले यसरी लेखेँ। एउटा एङ्गल ब्यालेन्सिङको कुरा थियो, यो 3x थियो, यो 3x balance गऱ्यौँ, अगाडि पनि डिस्कस गरेको थिएँ। पुरै यो बेसलाई हामीले ब्यालेन्स गरेका छौँ, बेसलाई ब्यालेन्स गर्यो, पावर लगाइदियो, ट्रिग्नोमेट्रीको फर्मुला लगाइदियो, 3x को 3 भयो। यो भयो हाम्रो कम्प्लिट एन्सर। यसरी हामी सजिलै सल्भ गर्न सक्ने रहेछौँ, बुझिराख्नु भएको छ। यसरी नै हामी तपाईँलाई बुझाएर म्याथमेटिक्समा राम्रो बनाउँछौँ, चिन्ता नगर्नुहोस्, हामीलाई फलो गर्नु होला, हामीसँगै बस्नु होला। ओके, सो नेक्स्ट क्वेसनतिर लागेँ। मैले अरू क्वेसन मैले स्क्रिनमा सेयर गरिसकेको छु। अब cos hyperbolic inverse x by 3 छ, यसको डेरिभेटिभ कसरी गर्ने, कुन फर्मुला लाउने, त्यो चाहिँ सोच्दै गर्नु होला। तपाईँले फर्मुला थाहा छ भने ट्राई गर्न सक्नुहुन्छ, थाहा छैन भने चिन्ता नगर्नुहोस्, म तपाईँलाई पहिला फर्मुला रिकल गराउँछु अनि त्यसपछि बुझाउँछु पनि है त। यसमा cos hyperbolic inverse X को फर्मुला कति हुन्छ त्यो पहिला सम्झिनुहोस्। कस हाइपरबोलिक इन्भर्स x को फर्मुला के हो हाम्रो? सो यो चाहिँ हाम्रो फर्मुला रहेको छ। यो फर्मुला हामी युज गर्न खोज्दैछौँ, यो फर्मुला हामी युज गर्छौँ। तर ध्यान दिनुहोस् त, यहाँ एङ्गलमा हाम्रो कति छ? x/3 छ। यो कस हाइपरबोलिक इन्भर्सको डोमेन के हो त? x/3। यहाँ कति छ? x छ भने यहाँ पनि के छ? x छ, मिल्नुपर्छ। x मिलिरहेछ तर हाम्रो यसमा चाहिँ मिलिरहेको छैन। त्यो भएर ध्यान दिनुपर्ने कुरा एउटा त्यो हो। सो के गर्छौँ? सोलुसनतिर म लान्छु तपाईँलाई। सोलुसनमा यहाँ के आउँछ? म solution let y equals to cos hyperbolic inverse x by 3। Okay, so differentiating both side गऱ्यो भने कति आउँछ? D by dx, dy by dx, d by dx लेखौँ। डिफ्रेन्सिएटिङ बोथ साइड गर्दाखेरि cos hyperbolic inverse x by 3 छ, हैन? अब यसलाई के गर्नु त हेर्नुहोस् त, यो कुरा हामीले ध्यान दिनुपर्ने कुरा के रहेछ भने म तपाईँलाई यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ हाम्रो के छ? डोमेन x by 3 छ। यहाँ कति छ? x मिलाएको छ? छैन। किन मिलाउनु पर्छ भने यहाँ फर्मुलामा त मिलिरहेको छ नि, x छ भने यहाँ पनि x छ, त्यो मिलाउनु पर्छ कि त्यो नमिलाइकन फर्मुला आयो भने बिग्रिन्छ। सो मिलाउनुहोस्, त्यसपछि मात्र हामीले एन्सर लेख्न सक्छौँ। सो के लेखौँ भने यसलाई, so d cos hyperbolic inverse x by 3 छ, हैन? सो मुनि पनि हामीले के गर्नु पर्यो? d, अब यसको लागि डोमेन के छ? x by 3। So x by 3 यहाँ लेख्ने। फेरि x by 3 लाई त हामीले ब्यालेन्स गर्नु पर्यो, dx by 3 अनि बाई dx। बल्ल चाहिँ अब दुईटैको फर्मुला लाउनु हामीले फर्मुला लगाइदियो। फर्मुला लगाएपछि के हुन्छ? म कलर चेन्ज गरिदिन्छु। यसको फर्मुला, यो फर्स्टको फर्मुला के हुन्छ? यो पुरै यो formula. So 1 by root x square, x भनेको कति? एक्सको ठाउँमा x by 3 छ। So x square by 9 minus 1 भयो इन्टु x by 3 को डेरिभेटिभ कति? 1 बाई 3। अब यसलाई सिम्प्लिफाई गरिदियो भने कति हुन्छ त? सो x square minus 9 भयो, 1 by root x square minus 9, अनि 9 को रुट 3, त्यो भनेको 3 माथि गयो, अर्को यहाँ 3 थियो। सो के गरौँ, यो 3 र 3 काटिदिएपछि हाम्रो आउँछ एन्सर। सो यो 3 र 3 काट्यो, सो बाँकी कति रह्यो? 1 by root x square minus 9। This is the complete answer. यो भयो हाम्रो फाइनल एन्सर। फेरि म एकचोटि रिकल गर्दैछु। यहाँ हेर्नुहोस्, यो जुन एक्स थियो, एक्स यहाँ पनि यो डोमेनमा जुन एक्स थियो त्यो मिलाउनु पर्छ। यहाँ x by 3 थियो, सो x by 3 हामीले मिलाएको छौँ। x by 3, x by 3 लेख्यौँ, अनि त्यसपछि फर्मुला आइदियो, एन्सर आयो है। फर्मुला पनि मैले लेखिदिएको छु, बुझिराख्नु भएको छ। ओके, सो केही फिडब्याकहरू छ पक्कै पनि बुझिराख्नु भएको छ भने बढीभन्दा बढीकोमा सेयर गरिदिनु होला। यसरी नै तपाईँले फ्री अफ कस्ट युट्युबबाट ग्रेड 11 र 12 को तयारी गर्न सक्नुहुन्छ। ओके, सो पक्कै पनि यसले चाहिँ तपाईँलाई इन्ट्रान्स इक्जामहरूमा पनि सहयोग गर्नेछ। ओके, नेक्स्ट क्वेसनतिर लाग्छु म तपाईँलाई। नेक्स्ट क्वेसनतिर मैले लगेँ, क्वेसनहरूको मैले स्क्रिनमा सेयर गरिसकेको छु, हेर्न सक्नुहुन्छ। Sine hyperbolic square x plus cos hyperbolic square x को डेरिभेटिभ फाइन्ड गर्नु छ। सो पक्कै पनि थुप्रै आइडियाहरू छन्, तपाईँले के गर्न सक्नुहुन्छ, फर्स्टमा चाहिँ पावर रुल लाउन सक्नुहुन्छ, यसमा पनि पावर रुल लाउन सक्नुहुन्छ, बिचमा प्लस छ, सेपरेट गर्न पाइन्छ, त्यो पनि एउटा रुल हो। तर अरू पनि कुनै आइडिया छ कि, अलिक सजिलो आइडिया कुनै छ कि, त्यो म सेयर गरिदिन्छु। पक्कै पनि त्यो मेथडले पनि दिन्छ, तर अलिकति लेन्दी हुन्छ। पक्कै पनि म यसलाई सल्भ गर्नलाई फर्मुला यो युज गर्छु, यो एउटा फर्मुला युज गर्छु, त्यसले गर्दाखेरि यो सजिलो हुन्छ। सो फर्मुलाहरू मैले लेखेको यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, मैले स्क्रिनमा सेयर गरेको छु। यो formula sine hyperbolic plus cos hyperbolic, sine hyperbolic square x plus cos hyperbolic square x भनेको cos हाइपरबोलिक 2x हुन्छ। यो फर्मुला लाउन सकिन्छ भने त्यो कस आउने बित्तिकै त्यसपछि कस हाइपरबोलिक एक्सको फर्मुला आउने बित्तिकै एन्सर आउँछ। यो सजिलो हुन्छ, यसरी गर्दाखेरि सजिलो हुन्छ। अलिक ट्रिकी क्वेसन दिएको छ, त्यही भएर हामी ट्रिकी वेबाट नै सल्भ गर्छौँ, किन त हाम्रो च्यानलको नाम नै के हो? Math is tricky. So let गरौँ, let y equals to sine hyperbolic square x plus cos hyperbolic square x. Actually यो भनेको कति रहेछ रे? Cos hyperbolic 2x, 2a को फर्मुला हो। Y भयो भने डिफ्रेन्सिएटिङ बोथ साइड गर्ने भने के आउँछ? Dy by dx. So d cos hyperbolic 2x by dx भयो। अब ध्यान दिनुपर्ने एउटा कुरा छ, के त? ध्यान दिनुपर्ने कुरा बुझिसक्नु भएको छ तपाईँले। के गर्छौँ हामी, यहाँ x छ भने यहाँ पनि x छ, यो एङ्गल ब्यालेन्स गर्नु छ। 2x छ हाम्रो, यहाँ कति छ? x मिलिरहेको छैन, मिलाउनुहोस्। So d cos hyperbolic 2x by के हुन्छ? d 2x राख्नु पर्यो नि त, अनि into d 2x by dx। अब दुइटैको फर्मुला छ, फर्मुला आइदियो कति हुन्छ? कस हाइपरबोलिक एक्सको डेरिभेटिभ कति? Sine. So sine hyperbolic 2x into 2x को डेरिभेटिभ कति? 2। This is the answer. 2 लाई अगाडि लेख्ने हो, के भयो हाम्रो यो कम्प्लिट सोल्युसन। सो के गर्यौँ पहिला त एङ्गल ब्यालेन्स गर्यौँ, त्यसपछि हामीले हामीले फर्मुला लगाइदियौँ, दुइटै सजिलो भयो त। सो फर्मुला पनि लाउन सकिन्छ, अरू प्रोसेस तपाईँले पावर रुल लाएर गर्दाखेरि पनि नमिल्ने कुरा होइन, मिल्छ, त्यसरी पनि सल्भ गर्न सकिन्छ। सो पक्कै पनि फिडब्याकहरू दिनुहोला, बुझिराख्नु भएको छैन, बुझिराख्नु भएको छ भने साथीहरूकोमा सेयर गर्नुहोला। Okay, so thank you so much. It's me your mentor and tutor Ram Shah र यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MIT space math is tricky. आजको भिडियोमा हामीले ट्रिगोनोमेट्री हाइपरबोलिक फङ्सनको डेरिभेटिभ कसरी गर्न सकिन्छ केही प्रब्लमहरू सल्भ गऱ्यौँ, टिप्स एन्ड ट्रिक्सहरू पनि सेयर गऱ्यौँ। कस्तो लाग्यो पक्कै पनि सेयर गर्नुहोला। फेसबुकमा हामीसँग जोड्न सक्नुहुन्छ, फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नु, फलो गर्नुहोस्। त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MIT space math is tricky. So ट्विटरमा यदि चलाउनुहुन्छ भने ट्विटर पनि हाम्रो आइडी रहेको छ @me Saharam, me @me साहाराममा पनि ट्विटर मार्फत हामीसँग जोड्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MIT space math is tricky. So ग्रुपलाई जोइन गर्नुहोस्, पेजलाई लाइक गर्नुहोस्, साथीकोमा सेयर गर्नुहोस्, बढीभन्दा बढी फाइदा लिनु होला। Keep on learning, keep on practicing. Thank you so much. God bless you.